नमस्कार दर्शकबिन, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। बोङबस्तीवासीलाई लिएर मोर्चा कालेबुङ जिल्ला कमिटिको जनसभा सम्पन्न। यता तम्बाकु मुक्त जिल्ला बनाउने उद्देश्यमा कालेबुङ जिल्ला प्रशासन सक्रिय। अनि गोजमुमो डेभलपमेन्ट कमिटीद्वारा 5वटा भिनोजहरूको भ्रमण। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला कमिटिले आज 35 नम्बर समष्टि अन्तर्गत बोङबस्ती खासमहलका पार्टी समर्थकहरूलाई लिएर गणेश खेल मैदान परिसरमा जनसभा सम्पन्न गरेको छ।
गोर्खा जनमुक्ति मोर्चा 35 नम्बर समष्टि अन्तर्गत लोअर बोङबस्ती खासमलका जनसाधारणलाई लिएर आज गोजमुमो कालेबुङ जिल्ला कमिटिको तत्वावधानमा जनसभा सम्पन्न भएको छ। यहाँको गणेश स्कुल प्राङ्गणमा सम्पन्न जनसभामा जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन सदस्य एवं गोजमुमो कालेबुङ जिल्ला संयोजक सञ्चवीर सुब्बा प्रमुख वक्ताको रूपमा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूको रूपमा जिल्ला युवा संयोजक विदुर राई, नारी मोर्चा संयोजक गायत्री मुखिया, खण्ड 1 संयोजक विनय घिसिङ, कमल सुब्बा, पर्यटन विभाग चेयरम्यान सोनाम याखा, जिल्ला प्रवक्ता भुवन पी खनाल अनि प्रवक्ता अमिर बस्नेत लगायत अन्य प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। पार्टीले हालसम्म गर्दै आइरहेको विविध विकास कार्यहरू साथै पार्टीको वर्तमान क्रियाकलापमाथि जनसाधारणलाई अवगत गराउने हेतुले आजको सभा सम्पन्न गरिएको हो।
गोर्खा जनमुक्ति मोर्चा 35 नम्बर समष्टि अन्तर्गत बोङ खासमलका जनसाधारणलाई लिएर आज हामीले यो गणेश खेल मैदान परिसरमा यो जनसभाको आयोजना गरेका छौँ र विशेष गरेर यो जनसभा राख्नुको उद्देश्य गोर्खा जनमुक्ति मोर्चाको वर्तमान क्रियाकलाप, गोर्खा जनमुक्ति मोर्चाले गर्दै आइरहेको कार्यक्रम, विकासका कार्यहरू, गोर्खा जनमुक्ति मोर्चाका सम्माननीय अध्यक्ष विनय तामाङज्यूको निर्देश र उहाँले देखाउनु भएको बाटो, महासचिव अनित थापाज्यूले जुन प्रकारको पहल पहाडलाई एउटा शान्ति र गणतान्त्रिक मार्गमा अघि लगेर विकासको मार्गमा अग्रसर गराउने जुन पहल गरिरहनु भएको छ, यसबारेमा जनसाधारणलाई अवगत गराउने, बुझाउने अनि गोर्खा जनमुक्ति मोर्चाले के कस्ता कार्यहरू गर्दै आइरहेको छ यो विषयमा बताउनको निम्ति नै आज यो बोङ खासमललाई लिएर हामीले यो सभाको आयोजना गरेका छौँ। र
टीटी लेप्चाको अध्यक्षतामा सम्पन्न सभाको सञ्चालन दुर्गा दाहालले गरेका थिए भने सभामा विनय घिसिङ, गायत्री मुखिया, कमल सुब्बा, विदुर राई, अमिर बस्नेत, भुवन पी खनाल आदिले पनि वक्तव्य प्रस्तुत गरेका थिए।
गाउँ बस्तीमा जीवन धान्न पूर्वाधारहरूको आवश्यकता छ, जुन कुरो स्थायी नभएर अस्थायी रूपमा जस्तै बाटो, नाली, झोडाहरू हामी मान्छौँ, त्यो बनिन्छ, तर त्यसको आयु लामो हुँदैन, फेरि बनाउनु पर्ने आवश्यकता हुन्छ। भने स्थायी विकासको कुरा गर्नु पर्दाखेरि कस्तो विकास? र म भन्छु विकास तपाईँ र मेरो कार्य गर्ने क्षमतामा विकास, यो जातिको मानसिकतामा विकास, पार्टीको कार्यप्रणालीमा विकास र प्रत्येक प्रत्येक नागरिकको सोचमा, मन मस्तिष्कमा विकास विशेष खानीमा हुनुपर्छ जस्तो मलाई आवश्यक लाग्छ।
तर पहाडमा पहिलाको जस्तो घर चलाउनु हुँदैन, अपोजिसनको पहिलाको जस्तो अफिस चलाउनु हुँदैन, त्यसको कल्चर अब इस्टाब्लिस गर्नुपर्छ भनेर पो हामीले त जिरो एनिमी भनेको त। हामी कसैसँग दुश्मनी छैन।
करप्सन मिनिमाइज गर्दै लान्छौँ। शून्य जिरो करप्सनमा हामी यो सोसाइटीलाई, यो राजनीतिलाई अगाडि लान चाहन्छौँ। पाहाडको राजनीतिमा यसरी चेन्ज गर्न चाहन्छौँ अनि राजनीतिमा यस्तो खालको चेन्ज गर्न चाहन्छौँ जो कन्स्ट्रक्टिभ होस्। आजसम्म डिस्ट्रक्टिभ पोलिटिक्स भएको छ पाहाडमा, डिस्ट्रक्सन एजिटेसन भएको छ, आन्दोलनको नाममा सरकारी सम्पत्तिहरू जलाउने काम भएको छ। अघिल्लो वक्ता सत्य दाईले कुरा गर्नुहुँदै थियो, अबको राजनीतिले जलाउने काम गर्नु हुँदैन, भत्काउने काम गर्नु हुँदैन।
कार्यक्रममा समष्टिको तर्फबाट हालै राज्य स्तरीय छात्र युवा उत्सव विजेता दल जनकल्याण संस्कृति टोली, जनकल्याण ट्रस्ट अनि पर्यावरण चेतना पत्रिका सम्पादन भुवन पी खनाललाई पनि सम्वर्धना जनाइएको थियो।
केही गर्न सकेनौँ।
यसै अवसरमा युवा मोर्चा जिल्ला कमिटिले नयाँ संयोजकको रूपमा प्रतिनिधिहरू पनि चयन गरेको थियो। यता कार्यक्रमको औचित्य अनि अन्य जानकारी मोर्चा जिल्ला कमिटी प्रवक्ता भुवन पी खनालले गराएका छन्।
विशेष गरेर यो क्षेत्र अत्यन्तै शान्तिप्रिय क्षेत्र हो। यहाँ विशेष एउटा गाउँ बस्ती कृषि प्रधान क्षेत्र हो र कृषि प्रधान क्षेत्र भएको कारणले गर्दा यो बोङ बस्ती क्षेत्रमा धेरै आधारभूत सुविधाहरू यो क्षेत्रमा अहिलेसम्म पनि पुग्न सकेको छैन। धेरैवटा समस्याहरू मान्छेहरूले झेल्न परिरहेको छ र मानिसहरूसँग भेटेर एउटा अन्तर्क्रिया पनि होस्, उहाँहरूको समस्या पनि बुझौँ र यो ठाउँको कसरी विकास गर्न सकिन्छ, सर्वाङ्गीण विकास कसरी अगाडि बढाएर लाने, गरेर लाने भन्ने दिशामा पनि चर्चा गर्नको निम्ति, बुझ्नको निम्ति आज हामीले बोर्ड अफ एडमिनिस्ट्रेसनका सदस्य सञ्चवीर सुब्बा, जो गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्लाका प्रमुख संयोजक पनि हुनुहुन्छ, उहाँलाई पनि निम्ति आएका छौँ। जिटिए टुरिज्म डिपार्टमेन्टका चेयरम्यान सोनाम याखा पनि आउनुभएको छ अनि युवा मोर्चाको कार्यक्रमबारे बताउनको निम्ति विदुर राई पनि उपस्थित हुनुहुन्छ र सबैलाई निम्ति आएर यो आजको जनसभा यो बोङ खासमल विशेष गरेर 35 नम्बर समष्टिमा चाहिँ 10वटा म्युनिसिपालिटी वार्ड पर्छ र म्युनिसिपालिटी वार्डलाई छोडेर यो चाहिँ ग्राम पञ्चायत स्तरको सभा चाहिँ आज हामीले आयोजना गरेका छौँ र यसमा अत्यन्तै उत्साहजनक उपस्थिति यस भेगका मानिसहरूले दिनुभएको छ र यो गोर्खा जनमुक्ति मोर्चाको यो ग्राम पञ्चायत स्तरीय यो जनसभामा यतिको सङ्ख्यामा उपस्थित भएर जुन प्रकारले मानिसहरू यो कुरा बुझ्नको निम्ति आउनुभएको छ, यसले गोर्खा जनमुक्ति मोर्चाको वर्तमान क्रियाकलापप्रति जनताको एउटा आस्था र विश्वास रहेछ भन्ने कुरा चाहिँ आजको सभाले प्रमाणित गरेको छ।
सभालाई सम्बोधन गर्दै संयोजक सञ्चवीर सुब्बाले कुविचार भएका व्यक्तिहरूको कारण नै पार्टी भँगालिने गर्छ भन्दै जनसल्याब हेरेर पार्टी गर्नु हुँदैन भनी आफ्नो वक्तव्य प्रस्तुत गरेका थिए।
एका अर्कालाई तान्ने, लडाउने, फुटाउने काम गर्नेहरू पनि चिन्हित गर्नुपर्छ। यस्ताहरूले पनि पार्टी बिगारिदिँदैछ। अघिल्लो दिनमा त्यही भयो, अब पनि त्यस्तो हुनसक्छ। युवा मोर्चाको भाइहरू या विभिन्न शाखा प्रशाखा आउनुभएका, तपाईँले तपाईँको टोलमा, गाउँमा, तपाईँको प्रशाखा र शाखामा यी व्यक्तिहरूलाई चिन्हित गरेर ठिकसँग तपाईँले कमिटी बनाउनुहोस्। पार्टी गर्दा गाडीमा हिँडेको मान्छे हेरेर, जनसभामा भेला भएको जनसैलाबलाई हेरेर पार्टी गर्नु हुँदैन। तपाईँको प्रशाखा स्तरमा र शाखा स्तरमा कस्तो छ, 10,000 र 1000 भनेको त एउटा समष्टिको जनता त हो, सबै बटुल्यो भने। त्यसोले गर्दाखेरि म तपाईँलाई निवेदन गर्छु, हामी आत्तिनु हुँदैन। हाम्रो चाहिँ गाडीको मान्छे र भेला भएको मान्छे हेरेर आत्तिन्छ, अनि त्यही हेरेर मातिन्छ, अनि मातेपछि भाषण दिँदा दिँदै तात्तिन थालिहाल्छ। अनि भन्ने कुरा पनि भन्छ, नभन्ने कुरा पनि भन्छ। यो हड्डी नभएको जिब्रोले काम बिगारेपछि फेरि त्यो सुध्रिँदैन, काम बिग्रे बिग्रे हुन्छ। त्यसरी अघिल्लो दिनहरूमा पार्टी बिग्रिँदै बिग्रिँदै आउँथ्यो र अब चाहिँ त्यस्तो नहोस् भनेर विशेष यहाँ डिस्ट्रिक्ट कमिटीको साथीभाइहरूलाई म अगवै यो कुरा बताउँछु।
कालेबुङ जिल्लालाई तम्बाकु मुक्त जिल्ला बनाउन हालै कालेबुङ जिल्ला प्रशासन सक्रिय रहेको देखिएको छ।
कालेबुङलाई तम्बाकु मुक्त जिल्ला बनाउने उद्देश्य लिएर कालेबुङ जिल्ला प्रशासनको पक्षबाट आज सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। यसै प्रसंगमा आज डेप्युटी मेजिस्ट्रेट श्रीमन ब्यानर्जी, नगरपालिका स्वास्थ्य अधिकारी डाक्टर जिम्बा, थाना ओसी दावा शेर्पाको नेतृत्वमा कालेबुङ जिल्लाका पदाधिकारीहरूको एक टोलीले यहाँको विभिन्न स्कूलहरूमा गई कालेबुङ जिल्लालाई तम्बाकु मुक्त जिल्ला बनाउन पर्ने विषयमाथि जोड दिँदै तम्बाकु जातीय पदार्थलाई अब प्रान्त स्कूल परिसरदेखि 100 मिटर दूरीमा राखिनुपर्ने नियमहरू बनाउनु पर्ने विषयमाथि स्कूलका अध्यापकहरूलाई अवगत गराइएको छ। अब प्रान्त यसरी स्कूल छेउछाउ यस्ता पदार्थ भेटिए कानूनी कारवाही गरिने पनि बताइएको छ। यता उक्त विषयमाथि डेप्युटी मेजिस्ट्रेट श्रीमन ब्यानर्जीले जानकारी गराएका छन्।
डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन की तरफ से प्रोग्राम लिया गया है कि कालिम्पोंग को step by step smoke free district declare करना है। The first step we are taking is an awareness campaign. यहाँ पे सबको अवेयर करना है कि ये मतलब स्मोक फ्री डिस्ट्रिक्ट बनाना है। इसके लिए tobacco free
Smoke free, not actually tobacco free. There is an act, COTPA Act.
COTPA Act, we are trying to enforce that.
So we are step by step trying to enforce that in the district. So
There are various provisions in that act. जैसे कि provisions है स्कूल के अंदर ये लगाना है, नो स्मोकिंग बोर्ड्स लगाना है, साइनेज लगाना है, 100 yard के अंदर कोई टोबैको प्रोडक्ट्स सेल नहीं कर सकता है, tobacco product sales करने के लिए लाइसेंस लेना है।
there shouldn't be sell not only schools, any public places.
तो we are trying to see if these things are done in these schools और the close vicinity of the schools. और अगर नहीं है तो आज today we are not going for search and seizure, but in the following days we'll go towards search and seizure and chalaning also.
And this is not limited only for schools, for all public places, including hospitals and any closed areas which are used as public places.
All public places.
So people gather.
All right. And what will be the consequences if the shops are selling cigarettes and tobaccos?
So there are, we have challans and for fine.
At first they'll be fined and then their licenses would be cancelled.
Then there is a license
What's the amount of fine that you'll be charging?
It will decide by the municipal
any municipal authority.
So it's not yet decided as of now.
No. So there it's a, I mean, it's a what we say, like it's a, there's an act in, so all are specified in this act.
Yeah, we are aware of the act.
So
All right. Okay. So basically your plan is to like move around all the schools and the neighboring places here in Kalimpong.
yeah, schools and all the neighboring public places, and we are also awareing all the shopkeepers within 100 yards of the school.
Today is basically an awareness program. In the following days to come, we'll take it to the next level.
पानी समस्या विषय लिएर आज गोर्खा जनमुक्ति मोर्चा डेभलपमेन्ट कमिटीको पक्षबाट 5वटा भिनजहरूको भ्रमण गर्दै पानीको मात्राको सर्वेक्षण लिने कार्य गरेका छन्।
सहरमा पानीको समस्या दिनोदिन बढिरहेको छ भने उक्त समस्यालाई समाधान गर्ने औचित्य अनि पानीको अभाव हुनुको मूल कारणको जायजा लिँदै आज गोर्खा जनमुक्ति मोर्चा डेभलपमेन्ट कमिटिको तत्वाधानमा सहरमा पानी आउने 5वटा भिनोजहरूको भ्रमण गरिएको छ। यस भ्रमण अवधि पीएचई विभाग नेउरा डिभिजन कालेबुङका अधिकारी एवं नेउरा सह अभियन्ता टीके सुब्बा, जुनियर इन्जिनियर अनुबन गुरुङ लगायत गोर्खा जनमुक्ति मोर्चा डेभलपमेन्ट कमिटिका किङफा, सागर राई, बसन्त प्रधान आदि रहेका थिए। भ्रमणमा टोलीले डेलो लगायत साङ्से भिनोज, लाभा, अलगडा आदि क्षेत्रको भिनोजहरूमा गई पानीको मात्रा नापजोक गरिने कार्य गरेको छ। यता उक्त भ्रमण गरिनुको औचित्यबारे कमिटिको पक्षबाट किङफाले जानकारी गराएका छन्।
अब यो पानी विषय लिएर चाहिँ हामीहरू एक्चुली चाहिँ के हो भन्दाखेरि हामी पुरा पिएचईकै कन्ट्र्याक्टर हो पहिला हो। अन्त आज हामी जनमुक्ति मोर्चामा छौँ र हामीलाई अलिकति यो आइडिया भएकोले गर्दाखेरि चाहिँ यो जति पनि हाम्रो यो 5वटा भिनोज छ, भिनोज भनेपछि पानी नाप्ने जग्गाहरू छ। त्यो भिनोज 5वटा पानी नाप्ने जग्गा चाहिँ हामीले एक एक जग्गा हेर्दै आउँदैछ। डेलो, साङ्से, अलगडा, तपाईँको लाभा, कति कति पानी चाहिँ झर्दैछ र कति पानी आर्मीमा जाँदैछ, कति पानी सिभिलमा जाँदैछ। यो चाहिँ हामीले अहिले हेर्दाखेरि चाहिँ टोटल्ली नेउराको पानी मात्रै भेटायौँ। कालिम्पोङ डिभिजन जुन चाहिँ तपाईँको अनिल छेत्रीको एउटा डिभिजन छ, वाटर वर्क्स र पिएचई, त्यहाँ एउटा पानी पनि देखेन हामीले हो। डेलोमा त झन् जिरो थियो, साङ्सेमा आइपुग्दाखेरि साङ्सेमा 2 इन्ची झर्दै गरेको देख्यौँ, थिएन पानी।
वाटर वर्क्सको पानी थिएन
र फोन गर्दाखेरि एक्चुअली चाहिँ के हो भन्दाखेरि चाहिँ हामी जोइन्ट भिजिट पनि गर्ने कुरा थियो, उहाँहरू त जोइन्ट भिजिटमा पनि आएन। र फोन गर्दाखेरि चाहिँ पाइप बनाउँदैछु भनेर चाहिँ भन्दै थियो, भेट्नु चाहिँ भेटेको छैन हो। अब यो चाहिँ हामीले चाहिँ अहिले नै हेरेको चाहिँ अब यो अब त पानी यो साल त पानी पनि परेको छैन विन्टरमा, गर्दा पानी त ड्राई हुने डर भयो।
यसको हजुर लास्टमा। हजुर।
र अहिले नै हामीले चाहिँ यसको चाहिँ जति सक्दोखेरि कताबाट अरू पानी थपिनु सक्छ कि भनेर हाई लेभलमा हामी पुरा पुऱ्याउनुको लागि चाहिँ यो गरेका छौँ।
सनातन संरक्षण सेवा समिति टिस्टाको तत्वाधानमा आज 5 फरवरीदेखि आरम्भ भएको पञ्चदिवसीय शिव महापुराणको आज विविध कार्यक्रमको साथ समापन गरिएको छ।
गत 5 फरवरीदेखि टिस्टा सनातन संरक्षण सेवा समितिको आयोजनामा आरम्भ भएको 5 दिवसीय शिव महापुराण कथाको आज समापन भएको छ। यस पञ्च दिवसीय शिव महापुराणमा विशेष सिलगढीदेखि आएका ज्योति स्वरूप महाराजद्वारा महापुराण कथा वाचन गरी भक्तजनहरूमा ईश्वर भक्तिको ज्ञान प्रदान गरिएको थियो भने पुराण पाठ पण्डित चिरञ्जीवी ढुङ्गाना अनि पण्डित सरोज अधिकारीले गरेका थिए। हिन्दू धर्मको संरक्षण एवं क्षेत्रमा सुख शान्ति कायम रहोस् भन्ने औचित्य लिएर गत 2014 सालदेखि समितिले यस्ता पुराणहरू आयोजना गर्दै आइरहेको छ। महापुराणको समापनको दिन आज कार्यक्रममा भगवान शंकर अनि पार्वतीको प्रतिरूप धारण गरी विभिन्न झाँकी पनि प्रस्तुत गरिएको थियो। यस अन्तिम दिनको कार्यक्रममा क्षेत्रका आर्थिक विपन्न परिवारहरूमा कम्बल पनि वितरण गरिएको थियो। कार्यक्रमबारे समितिको पक्षबाट दिलीप प्रसादले जानकारी गराएका छन्।
गत सन् 2014 देखिकै टिस्टा क्षेत्रमा सनातन संरक्षण सेवा समितिले हिन्दू धर्मलाई बचाउन संरक्षण गर्नको निम्ति विविध धार्मिक अनुष्ठानहरू गरी आइरहेको छ। त्यसै क्रममा आज यो पञ्चदिवसीय महापुराण टिस्टा सनातन संरक्षण सेवा समितिको तत्वाधानमा सुसम्पन्न भयो र आगामी वर्षमा पनि सनातन संरक्षण समितिले यसरी नै धार्मिक अनुष्ठानहरू हामी आयोजना गरि नै रहनेछौँ। त्यो प्रतिबद्धता सनातन संरक्षण सेवा समितिको छ। र आज विशेष गरी महाभण्डारा महाआरती सम्पन्न भयो। अन्तिम दिन महाभण्डारामा तीनजना दाताहरू श्री सन्तोष प्रधान, श्री विमल तिरुवाज्यू अनि मोहनलाल अग्रवालज्यूले खुबै बृहत ढङ्गमा भण्डाराको यहाँ व्यवस्था गरिदिनु भएको छ र लगभग दिनौँ नै पञ्चदिवसीय महापुराणमा दिनौँ नै 400 लगभग भक्तजनहरूले मध्याह्न यहाँ महाप्रसाद ग्रहण गरिरहेका छन् र आज भव्य रूपमा महाप्रसाद वितरण हुनेछ। महाआरती भयो र परम श्रद्धेय गुरु महाराज ज्योति स्वरूपजीको बाहुलीबाट यहाँ फुलको होलीको पनि आयोजना भयो र खुबै श्रद्धापूर्ण ढङ्गमा लगभग 500 जना भक्त अवलम्बीहरूले यहाँ फुलको होली खेली यो शिव महापुराणलाई सफलीभूत तुल्याएका छन् र त्यसप्रति हामी सम्पूर्ण हाम्रो यो कार्यक्रममा सघाउ पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूप्रति सनातन संरक्षण सेवा समिति धन्यवादी अनि भविष्यमा पनि यस्तै सहयोगको अपेक्षा राख्दछ।